हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। श्रेया कलेक्सनको टिमहरू अनि जो जो श्रेया कलेक्सनलाई अहिलेसम्म माया गर्दै आउनुभएको छ उहाँहरू सबैजनालाई धेरै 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 माया। यो चाहिँ हाम्रो कल्चर प्रोग्रामको केही रमाइलो झलकहरू हजुरहरूलाई मैले सेयर गरेकी छु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर हामीलाई साथ सपोर्ट अनि धेरैभन्दा धेरै माया गरिदिनु होला। हाम्रो कल्चर प्रोग्राममा चाहिँ धेरै भेराइटिजहरूको डान्स पनि हुने गर्छ। अनि धन्यवाद दिन चाहे यो प्रोग्राम हामीलाई दिनुभएको हाम्रो सरलाई। प्रोग्राम चाहिँ यसरी एकदमै रमाइलो हुन्छ। हजुरहरूले सुन्नु पनि भयो होला, यो मैले हिजो अस्ति राखिसकेँ यो भिडियोहरू चाहिँ। यो चाहिँ अनि हाम्रो फर्स्टदेखिको लास्ट इन्डिङसम्मको चाहिँ के के हुन्छ, कस्तो हुन्छ प्रोग्राममा भनेर चाहिँ मैले एउटा सानो भिडियो बनाएर देखाउन चाहेको छु हजुरहरूलाई। उहाँ चाहिँ हाम्रो दाइ, एकदम सिनियर दाइ, उहाँ चाहिँ सिङ्गर पनि हुनुहुन्छ अनि डबल भोइसमा उहाँले सिङ्गिङ पनि गर्नुहुन्छ। एकदमै राम्रो छ उहाँको भोइसहरू। हजुरहरूले पनि हेरिदिनु होला, सुनिदिनु होला। अनि बेला बेलामा चाहिँ हामी यसरी नौटङ्की पनि गर्ने गर्छौँ इन्जोय गरेर। अनि प्रोग्राम सकेपछि चाहिँ हामीलाई केही स्न्याकहरूको व्यवस्था गरिएको थियो। अनि हामीले चाहिँ स्न्याकहरू लियौँ। एकदम रमाइलो हुन्छ टिम धेरैजना भइसकेपछि चाहिँ। अनि श्रेया कलेक्सन ड्रेस सेन्टरको मेन मान्छे पनि भन्न चाहन्छु उहाँलाई चाहिँ। उहाँ चाहिँ अब एकदम एउटा भिडियोलाई एकदम इन्जोय गरिरहनु भएको छ। अनि त्यस्तै गरेर अर्को नेक्स्ट सङ चाहिँ दाइले एकदम राम्रो गाउनुभएको छ। उहाँले चाहिँ जस्तो टाइपको सङहरू पनि गाउनुहुन्छ, लाइक बलिउड, अनि त्यसपछि नेवारी, नेपाली सबै राम्रो गाउनुहुन्छ। तर हामीलाई चाहिँ अब उहाँले हिन्दी भर्जन सङहरू गाएको चाहिँ एकदमै मनपर्छ हामीहरूलाई चाहिँ। प्रोग्राममा सबैजना सँगै हुँदाखेरि चाहिँ धेरै रमाइलो हुन्छ। अझ यो प्रोग्राममा त अब एक दुईजना साथीहरू अनि त्यसपछि हामीसँग मिल्ने बहिनीहरू छुटेको भएको भएर चाहिँ अलिकति त्यतातिर पनि कस्तो खिन्न भइरहेको थियो। तर it's okay, प्रोग्राममा कहिलेको हुन्छ कहिलेको हुन्छ होइन। याद त आइरहेको थियो बहिनीहरूको, त्यही पनि अब हामीले भनेको जस्तो हुँदैन प्रोग्राममा होइन। अब मैले चाहिँ के भन्न चाहन्छु भने हातमा आएको कामहरू चाहिँ कहिले पनि छोड्नु हुँदैन, किनभने काम भनेको एकदमै ठुलो कुरा हो होइन। चाहे ठुलो होस् सानो होस्, काम भनेको काम हो, गर्नुपर्छ। अनि हाम्रो चाहिँ बेलुकासम्म चाहिँ हाम्रो यसरी टाइम स्पेन्ड भयो, घर जान पनि ढिला भयो, तर यति रमाइलो पलहरू चाहिँ यो भिडियोमा हजुरहरूलाई कैद गरेर देखाएको छु। कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नु है त।